दर्शकवृन्द हेर्नुहोस् त, यी वर्ष दिन पनि नपुगेको सानो दुधे बच्चालाई आखिर के दोष थियो होला र उसको यो अवस्थामा टुहुरो बन्न पुग्यो। बिचरा बुबा भन्ने मुख राम्रोसँग खुल्न नपाउँदै उसले बुबा गुमाएको छ। यता भर्खरकी 23 वर्ष पुग्दै गरेकी मिना, जसको यो कलिलो उमेरमा सिउँदो पुछिएको छ भने अर्कोतिर बिरामी आमा जो आफै हिँडडुल गर्न सक्नुहुन्न। यही बिरामी शरीरलाई उपचार गराउने सपना थियो ती एक्लो छोरो जोगरामको, तर खै भगवानको लीला भनौँ या भाग्यको खेल, यस्तो कलिलो 26 वर्षको उमेरमै ज्यान गएको छ।
पैसा कमाउँछु र तपाईँले हस्पिटल लगेर नि गर्छु आमा भन्थ्यो राजा गयो।
टिटी नभएर मेरो पलाटी छुरीको डौल छ र त्यस्तो हिँड्न सक्दैन बुवा। के भयो होला यी अहिले म जाने भयो हो पनि टान्टो के भयो अरे त्यस्तो।
हो दर्शकवृन्द, रोल्पाको लुङ्ग्री गाउँपालिका वडा नम्बर 1 पाङ निवासी 26 वर्षीय जोगराम बस्नेत, जो दुई दुई पटक विदेश गएर भोगेका दुःख सम्झँदै अब घरमा बसेर जे जस्तो हुन्छ सानोतिनो भए पनि व्यवसाय गर्नुपर्छ भनेर करिब एक महिना अघि मात्र एउटा अटो किनेका थिए, जुन अटोबाट थोरै भए पनि आय आर्जन गरेर घरमा बिरामी रहेकी आमाको उपचार गर्ने सपना बोकेका थिए। तर के गर्नु, जुन अटोलाई साथमा राखेर घर परिवारका समस्या समाधान गर्ने सपना देखेका थिए, त्यही अटोकै कारण ती सपना अधुरो मात्र रहेन, उल्टै उनको अकालमै ज्यान समेत गयो भने घर परिवार यति बेला बिचल्ली अवस्थामा पुगेको छ। अझ मृतक जोगराम घरका एक्लो छोरा रहेछन्। घटना हो यही पुस 22 गते दिउँसो करिब 2-3 बजेतिरको। सदा चाहिँ मृतक जोगराम बिहान घरदेखि अटो लिएर गाउँदेखि करिब 14-15 किलोमिटर टाढा रहेको सुलिचौर रुइनीबाङ बजारतिर लाग्छन्। समय बित्दै थियो। उनी जब अटोमा सवारी बोकेर नम्जा गएर एक्लै फर्कँदै थिए, जुन समयमा उनी आफैले थाहा थिएन अबको केही छिनमा यस्तो घटना हुन्छ भनेर। जब गन्तव्य स्थानमा सवारीलाई पुर्याएर त्यो ओह्रालो बाटो हुँदै बजार झर्दै थिए, एकाएक उनको अटो अनियन्त्रित हुन पुग्छ र सडक छेउमा रहेका पोलहरूमा बजारिँदै उनको अटो दुर्घटना भई उनै 26 वर्षीय जोगराम बस्नेतको अकालमै ज्यान जान्छ। हो दर्शकवृन्द, आज हामीले त्यही घटनाको बारेमा बुझ्दै गयौँ र उक्त मृतकका घर परिवारलाई भेट्यौँ। उनको घरमा बिरामी आमासँगै 11 महिने दुधे बच्चाको अवस्था, त्यसपश्चात उनै घर परिवारको लागि भए पनि केही आर्थिक सहयोग हुन्छ कि भन्ने सोचका साथ यो भिडियो सामग्री तपाईँमाझ प्रस्तुत गर्दैछौँ। यो भिडियोलाई पुरा हेरिसके पश्चात उनै घर परिवारको लागि, उनै घर परिवारको साथ सपोर्ट अनि आर्थिक सहयोगको लागि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गरेर हरेक मनकारी नेपाली कहाँ पुर्याइदिनु होला भन्दै हामी लाग्छौँ उनै मृतक जोगरामका घर परिवारसँग गरेको यो छोटो दुःख कुराकानी तपाईँमा आज प्रस्तुत गर्न।
दर्शकवृन्द सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेकराज थापा। यति बेला हामी रोल्पा जिल्लामा छौँ। रोल्पा जिल्लाको लुङ्ग्री गाउँपालिका वडा नम्बर 1 पाङमा आइपुगेका छौँ। हिजो मात्रै यो गाउँबाट ब्याकग्राउन्डमा एउटा घर देख्नु भएको छ। यही घरको एकजना भाइ जसले चाहिँ भर्खरै अटो किनेको एक महिना पुग्दा नपुग्दै यति बेला अकालमै ज्यान गुमाउनु परेको छ। हिजो मात्र रोल्पाको नाम्चादेखि सुलेचौरको यात्रा गर्दै गर्दाखेरि ओह्रालोमा ब्रेक फेल भयो या गाडी स्पिड भयो, उहाँको अटो चाहिँ एक्कासी ती पोलहरूमा, बाटो छेउमा गाडिएका पोलहरूमा ठोकिन पुग्यो, बजारिन पुग्यो र उहाँ चाहिँ सिकिस्त घाइते हुनुभयो। गम्भीर घाइते भए पश्चात उहाँलाई चाहिँ तत्काल उद्धार गर्न सकिएन। त्यो जङ्गलको ठाउँमा एकजना अटोवालालाई भेटाइसके पश्चात उहाँलाई तत्कालै सुलेचौरमा रहेको अस्पतालमा पुर्याइयो। त्यस पश्चात त्यहाँबाट रिफर गरेर बुटवल पुर्याउँदै गर्दाखेरि बाटोमा उहाँको ज्यान गएको अत्यन्तै दुःखद खबर पाइसके पश्चात एउटा हामी त्यही घटनाको बारेमा जानकारी लिन साथै घर परिवारको बारेमा के छ कस्तो छ अवस्था बुझ्नको लागि बेला हामी यो ठाउँमा आएका छौँ। त्यही मृतक 26 वर्षीय जोगरामको घरमा आएका छौँ। यति बेला प्याकरमा धेरैजना यहाँका गाउँलेहरू आफन्तीहरू भेला हुनुभएको छ। आज यो गाउँ निकै नै शोकमा डुबिरहेको छ। विशेष गरी हामी घरमा को को हुनुहुन्छ, के छ अवस्था, हामीले सुनेको घरमा सानो बच्चा भर्खरै एक वर्ष नपुग्दै गरेको एउटा सानो बच्चा पनि भएको जानकारी पायो र त्यो बच्चाको लागि थोरै तिनो भए पनि मनकारी सहयोगी मनहरूले केही सहयोग पठाउनुहुन्छ कि केही सहयोग सङ्कलन गरिदिनुहुन्छ कि भन्ने एउटा आशा र अपेक्षाको साथ हामी यो भिडियो सामग्री प्रस्तुत गर्दछौँ। हामी सरसित अगाडि बढ्छौँ। यहाँनिर धेरैजना महिला दिदीबहिनीहरू हुनुहुन्छ। आज यो घरमा निकै नै शोक छ, यो घरमा धेरै दुःख भइरहेको छ।
हामीले बुझेको देखेको अनुसार यति बेला ती मृतक भाइ जसको आमा चाहिँ यति बेला अशक्त हुनुहुन्छ, बिरामी हुनुहुन्छ, जो चाहिँ 4-5 वर्षदेखि नै उहाँ चाहिँ अशक्त हुनुहुन्छ भन्ने जानकारी पाएका थियौँ। यति बेला उहाँको आमासँग म थोरै जोडिन्छु, कुराकानी गर्छु। यहाँनिर आमा हुनुहुन्छ, भाइको जो मृतक भाइ उहाँको चाहिँ आमा हुनुहुन्छ। यति बेला आफै नै अशक्त हुनुहुन्छ, बिरामी हुनुहुन्छ। जो भाइले चाहिँ त्यही अटो किनेर अटोबाट कमाएको पैसा जम्मा गरेर यी आमाको उपचार गरौँला, आमालाई सुख शान्ति दिउँला भनेर चाहिँ सपना देखेर, सपना बोकेर करिब 7-8 लाखको एउटा अटो किनेर
ठुलो परेको छ।
यो आमाको रेखदेख गर्न सक्छु कि भन्ने सोच विचारको लागि किने। तर एक महिना नपुग्दै अटो अनि भाइ पनि यति बेला संसारमा छैनन्। अति नै दुःख लाग्दो घटना घटेको छ। यतातिर हेर्ने हो भने बहिनी, भर्खरकी बहिनी जो चाहिँ खाउला उलाउलो भन्ने उमेरको बहिनी, भर्खरको बहिनी अनि सानो बाबु हुनुहुन्छ। पुरा आमालाई गाह्रो भएको होला, आमालाई पानी खुवाइदिनु त, पानी होला। चिन्ता नगर्नु आमा, नरुनु नरुनु है, नरुनु ल, नरुनु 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 नरुनु। अनि उहाँ आमा चाहिँ बिरामी हुनुहुन्छ है, के बिरामी हुनुहुन्छ उहाँ चाहिँ?
हजुर, 6 वर्ष भयो। खै सर, के रोग हात खुट्टा दुख्ने यस्तो गरेर 6 वर्ष भइसक्यो,
के
5-6 वर्ष भयो।
5-6 वर्ष भइसक्यो।
भित्र बाहिर गर्नुहुन्छ, अलिक टाढा हिँड्न सक्नुहुन्न होला नि?
हजुर, हिँड्न सक्नुहुन्न, उठ्न बस्न गाह्रो छ त्यो।
उही भित्र बाहिर मात्रै हो।
आमा बोल्न सक्नुहुन्छ? के भएको हजुरलाई?
के भयो के भयो खै, मेरो भाग्य यस्तै थियो, मेरो भाग्यमा यस्तै थियो, यस्तै भयो।
के बिरामी भएर यस्तो हुनुभएको के छ? कि डक्टरले देखाउनु भयो देखाउनु भएन के छ?
लुटे थिएँ दाजु,
जट्टाको नै हाल्नुभयो अब।
लुट्नु
तल सुलचोर पहिराले मिचिटो हो ठेँडे यस्तो भएको थिएँ। म जाने थियो कि
नरुनु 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 नरुनु
सामान पानी
नरुनु नरुनु। हामी भन्न चाहन्छौँ यो आमाको अवस्था देख्यौँ, सानो बच्चाको अवस्था देख्यौँ। अब घरमा कमाउने कोही पनि हुनुहुन्न, अब बाबा पनि बुढो हुनुहुन्छ, अब आमा आफै अशक्त हुनुहुन्छ, बिरामी हुनुहुन्छ।
बुढो।
त्यो सानो बच्चा जो चाहिँ वर्ष नपुगेको बच्चाको लागि अब कसले कमाउने कसले जमाउने, यो घरको अवस्था निकै नै दयनीय छ है। अब आमाको खुट्टा लाग्दैन कि कस्तो के,
यो खुट्टो जस्तो लाग्दैन, यो दुइटा उनीहरूको चल्दैन।
गुनाक दुख्छ र सर, उठ्न बस्न गाह्रो छ क्या, गुनाक दुख्छ।
मतलब यी माथिदेखि लाग्दैन।
माथि मन लाग्छ सबै लाग्छ।
अनि डक्टरले के भन्यो आमा त्यति बेला देखाउनु बेला?
के भन्नु त,
के चाहिँ सन्चो लाग्छ लाग्दैन, यति खर्च लाग्छ, यस्तो यस्तो केही भनेको छैन?
खर्च त धेरै गर्ने त हुन् होइन क्या।
पैसा छैन त हुन्छ त भन्नु रोज, पैसा छैन हुन्छ भन्नु रोज।
कति वर्ष हुनुभयो अहिले?
म भएँ 35 सालको मेरो,
मान्छे एउटा तलाले त सबै
अनि बुवा चाहिँ कति वर्ष हुनुहुन्छ?
30 सालको हो।
अनि अटो किन्ने बेला छोरोले के भनेर किन्नु भएको थियो?
पैसा कमाउँछ आमा, हस्पिटल लग्न भन्नु जहाँ भएको हो। पैसा कमाउँछु र तपाईँले हस्पिटल लगेर नि गर्छु आमा भन्थ्यो। र आज गयो त।
बिहान जाने साँझ आउने गर्नुहुन्थ्यो नि, अनि तरकारी खेती पनि गर्नुहुन्थ्यो।
अँ अँ अँ।
तरकारी खेती गर्ने सर, लगेर बिक्री गर्ने।
अब हेरिदिनु सर, अब हेर्नुहोस् कति जमाउँथ्यो। अब त्यस्तो पानीको छोरो छ हेर्नुहोस्। अब यो खर्च पनि धेरै लाग्ला त, अटो मानि धेरै भइहाल्ला, खर्च पानी त लाग्न ला। अब होला कि होला सागसब्जी बेचेर हुन्छ कि भन्नु र त्यो पनि सोच्नुभयो, बेच्न जानुहुन्थ्यो, खोर्सानी बेच्नुहुन्थ्यो। अब कमाउने उमेर बुढाको, अब ससुरा बुवाको अब बुढो हुनुभयो क्या त। अरे छोरो हो, छोरोको नि अब त्यो विदेश गएर नि तिनको कमाइ काज पनि त्यत्तिकै छ भयो क्या र। अन्त अटो कमाएर लिएँ भने त अब म यहीँबाट कमाउँछु भनेर उनले किन्न सक्छु भनेर किन्यो होला। अस्ति हुन्छ एक दिन बिग्रेर त त्यहाँ त्यो अटोमा त सुत्नु भएको तल मैले ब्ल्याङ्केट दिएर उहीँ सुत्नु पनि गयो ज उहाँलाई। त्यो अटो नि बिग्रिया बिग्रिया गर्छ खै के भयो के भयो।